यहाँलाई फेरि पनि स्वागत छ। हामी आज नेपालकै 64 ज्योतिर्लिङ्गहरूमध्येमा एउटा उन्मत्तेश्वर ज्योतिर्लिङ्गका बारेमा कुराकानीमा जोडिँदैछौँ। यो टिसटुङ् मकवानपुरमा रहेको ज्योतिर्लिङ्ग हो। यसका विशेषताहरू दुई चारवटा छन्, ती विशेषताहरू सँगसँगै जोडिन्छौँ। यो चाहिँ हामीले नेपालका धार्मिक स्थलहरू भन्ने नामको पुस्तकबाट निकालिएको हो, निकालेका छौँ। यहाँ घटराज भट्टराई सङ्कलन गर्नुहुन्छ, उहाँले सांस्कृतिक कोष भनेर यसरी लेख्नुभएको छ आफ्नो पुस्तकलाई। र उन्मत्तेश्वर महादेव, उन्मत्तेश्वर ज्योतिर्लिङ्ग मकवानपुर टिस्टुङमा पर्ने, यहाँनिर दर्शन गरियो भने धेरै कुरा फल प्राप्त गर्ने कुरा उल्लेख गरिएको छ। यहाँ चाहिँ के लेखिएको छ भने टिसटुङ चिसापानी खत्री गाउँमा यी महादेव छन्। मिश्रकान्ति नदी र स्वर्णावती नदीको सङ्गममा स्वर्णतीर्थ छ। यी महादेवको विष्णुभद्र ब्राह्मणले ध्यान गर्दा इच्छा सिद्धि गरिएका थिए भनेर कथामा पाइन्छ भने धुरधुर नामको राक्षसले पनि मैलेय नामका ऋषिका उपदेशले यस तीर्थको सेवन गरेको थियो र फागुन शुक्ल चतुर्थीमा मुक्त भएको थियो भनेर बताइन्छ भने विद्यामा मदले कर्महीन र धर्महीन यसरी बताइएको छ। पढ्न त पढियो तर जागिर पाइएन, अथवा के गर्ने के गर्ने दिमागमा आएकै छैन, पढिसकेको मान्छे तर काम नभएको मान्छेले यदि यो उन्मत्तेश्वर महादेवको दर्शन गर्न जान सके खण्डमा काम पाउने, दिमागमा काम घुस्ने यस्तो किसिमको कुराकानी गरिएको छ। विद्याका मदले ए म त कति पढेँ कति पढेँ भनेर घमण्ड गर्ने मान्छेहरूले पनि यो ठाउँमा दर्शन गराउन लानुभयो परिवार साथीभाइ इष्टमित्रले भने उसको घमण्ड, उहाँको घमण्ड चाहिँ कम भएर जान्छ। यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै यसको प्राचीन नाम मयूर पर्वत रहेको छ भने विरूपाक्षले पनि यसको सेवन गरेका थिए भनेर बताइन्छ भने नेपालका 64 ज्योतिर्लिङ्गहरूमध्येमा यो पनि एक विशेष ज्योतिर्लिङ्ग हो। यति कुराकानी जोड्यौँ हामीले ज्योतिर्लिङ्गका बारेमा। 64 ज्योतिर्लिङ्गहरूको बारेमा उल्लेख गराउने क्रममा हामी छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीलाई यही मोबाइल नम्बर 9841405073बाट युट्युबमा र सँगसँगै गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा भएको ठाउँबाट facebook.com/ज्योतिष विज्ञान यसबाट फेसबुकमा भेटेर कुराकानी गर्न सक्नुहुन्छ, भेट्न आउन सक्नुहुन्छ, समस्याहरू राख्न सक्नुहुन्छ। हामीले जानेको सकेको कुराकानी गरौँला। र यतिन्जेल प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद दिँदै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।